सुनिल र म हो जाने यहाँदेखि चाहिँ। फेरि हामी चाहिँ फर्किन्छौँ यहाँदेखि। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि न्यू डे अनि न्यू भ्लगमा तपाईँहरूलाई चाहिँ स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? आयो कि तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म नि एकदम राम्रै छु, तर सन्चो चाहिँ छुइनँ। मलाई एलर्जीहरूले कस्तो साह्रो बनाइरहेछ नि त। अनि एलर्जी भएकोले गर्दाखेरि नै त्यो दबाईहरू खाएकोले गर्दाखेरि चाहिँ कस्तो रिङ्गटाहरू लागिरहेछ। अनि आज चाहिँ म लामी जाँदैछु गोबेटार डुक्चेन दाईको। अनि त्यहाँ चाहिँ म त्यस्तो क्लिपहरू यस्तो तरिकाले चाहिँ राख्दिनँ होला, तर पनि गइसकेपछि त्यहाँ ठाउँहरू चाहिँ देखाउने कोसिस गर्नेछु। अनि आमा र नानीलाई चाहिँ मैले घरमै छोडेँ। आज हाम्रो स्कुल छुट्टी पनि छ नि त। आमा गएँ ल, बाई। अनि आज चाहिँ तिज पनि हो नि। म चाहिँ तपाईँहरूलाई यो भिडियो चाहिँ एक दुई दिन पछाडि लगाउँछु होला, अगाडि पछाडि अगाडि पछाडि भएर आउँछ, तर नि हेरेर साथ दिनु होला भन्दै म र सुनिल भाइ चाहिँ जाने हो यहाँदेखि। भाइ चाहिँ आएको छैन। तिमी यो माथि अमरपुर डाँडामा देखेको थिएँ, यहाँ जसको अगाडि पनि रहेछ। यो साल चाहिँ पकाएर भए पनि यो रोप्ने भयो मैले। आमामा, बन्दुक चलाउने कसो छोरा हौ, कति राम्रो यो फुल चाहिँ। सुनिल र म हो जाने यहाँदेखि चाहिँ। ब्याग चाहिँ बोके होस्, तपाईँ भरे चार्जरहरू चाहिन्छ के हुन्छ होइन।
चार्जर।
जाउँ। यहाँ पहिला भिडियो अस्तिदेखि लिएर गएर अनि अब चाहिँ हामी दुईजना भरे जान्छौँ। अनि हामी चाहिँ भाउजूको घरमा आयौँ। भाउजूको चाहिँ यहाँ चेन्ज भएछ। यहाँ अस्ति सेभेन हर्स थियो, ए होइन, के पो थियो भाउजू यहाँ त? अहिले चाहिँ यस्तो बनाउनु छ। हामी चाहिँ भुपेन लुगाले अब माथितिर जान्छौँ। माथिदेखि चाहिँ बनाउँदिनँ होला म भिडियोहरू। बस्छ नि पारुहाङ त। हामी चाहिँ यहाँदेखि पर जान्छौँ। यस्तो। ल। सुनिल, यसो गरेर पक्रिदिनु न, गाडीमा हात काम क्या मेरो।
अझ एउटा गाह्रो छ पहिला।
मेरो भदै भाइ भेट भयो अनि यहाँदेखि जाउँ अब माथि। भिडियो चाहिँ नगर्नु पर्ने थियो तर अङ्कलले फेरि होइन, कान्छा अङ्कलले हुन्छ भिडियो गर।
च्यानलमा जेसुकै गर्दा पनि भयो, तपाईँको प्राइभेट।
होइन, प्राइभेट भन्दा नि म चाहिँ यस्तो मरौको कहिले बनाएको थिइनँ। कान्छा अङ्कलले बनाऊ भन्नुभयो अनि म चाहिँ उहाँहरूको लागि भयो भने बनाइदिएको। अनि म चाहिँ यहीँसम्म मात्र हो अनि फर्किन्छु भन्दै थिएँ, तर के भयो भने माथि नै जाउँ न त भन्ने भयो। पेमा मिस पनि आउनु है। जुकाले चाहिँ फेरि हुन्छ हुन्छ होला नि जुका।
जुका आउँछ?
नि हेर न कति मजाको यो मिस यस्तो हुँदो रहेछ।
हिजो अस्ति जस्तो लाग्छ दाजुले यहाँसम्म पुऱ्याउनु भएको। दाजुले त काम बिगारिहाल्नु भयो नि हौ। यहाँ आएसम्म पुऱ्याइदिनु भएको थियो। परेपछि घर गएको थिएँ म।
हिजो अस्ति नि हाम्रोमा जानु कि नास्ता गरेको।
अन्त दाजुले त काम बिगारिहाल्नु भयो नि हौ। यसो अघि आएको रहेछ, म तलतिर पर्खिँदा पर्खिँदा गरेँ। ए मेरो भदैले तिनजना तान्नुहुन्छ अरे हौ। लु जाउँ अब हामी। ऐ टाउको पो दुख्यो त हौ मलाई त। जाँदा दाहिने आउँदा देब्रे। यहाँ आएर चाहिँ दुईवटा बाटो रहेछ, एउटा यता जाने एउटा यता जाने। अनि हामी चाहिँ कन्फ्युज भयौँ क्या अब कता जाने भनेर।
यतै जस्तो लाग्यो, गाडी कुदैँदैछ।
अन्त यो भर्खर कुदे जस्तो छ यता हेर्दा चाहिँ।
अटोलाई पऱ्यो।
अनि एकछिन अटो आओस् न त। यहाँदेखि पछाडि चाहिँ अटो आउँदैछ। पहिला पहिला त यहाँ त हिँडेर हामी आगेजुङ गुम्बा त हिँडेर पिकनिक खान जान्थ्यौँ नि त। अनि अब अहिले त हेर्नु त रोडै रोड। अनि अब कता हो कता नि सोधौँ अब। लु यता रहेछ, धन्न यता गयौँ नि हौ आमा।
गाडी चाहिँ त धेरै
गिम्बल ल्याएर आउनु रहेछ, त्यो हुँदा चाहिँ नहल्लिने हुन्थ्यो नि त, मजाले सरर पुग्नु त निकै टाढो पो रहेछ त यहाँ चाहिँ।
8 किलोमिटर छ अरे होइन?
8 किलोमिटर?
अँ, तलदेखि यहाँदेखि आएको
ए निकै पो रहेछ त।
बनाउनु राम्रो आइरहन्छ त।
अँ राम्रो आइरहेछ अब तलतिर चाहिँ माथिहरू झाडीतिर।
तिनवटा पिकअप रहेछ।
फेरि ल अलिक पछाडि त त्यो अब चाहिँ पुग्यो छ।
अलिक पछाडि जाउँ न। आइपुग्यो त अब चाहिँ।
अब चाहिँ पुग्यो छ। दाजुलाई अन्तिम बिदाई। म त यो यसरी बन्निकिन त आएको छुइनँ नि, पहिलोचोटि हो म यसरी आएको यहाँनिर। यस्तो खुल्ला ठाउँ पाइसकेको रहेछ नि त। यहाँ त घरहरू पुरा एकछिन है भाइ, एकछिन है, एकछिन है। म चाहिँ कति वर्ष पछाडि आएँ। पहिला हामी आउँदा चाहिँ यहाँदेखि यता यता जाने बाटो थियो सायद। सुनिल, म एक्लै छु नि फेरि यहाँ।
त्यो अनिवार्य छ।
मारे।
पहिला त यहाँदेखि मासतिर डाँडा थियो, अहिले त फेरि यहाँदेखि मासतिर डाँडा थियो जस्तो लाग्छ। फेरि यता त अहिले त अरू त के के बन्ने जस्तो छ। तल पो लानुहुँदैछ, म त माथि यहाँ बाजे बोजूसँगै पो होला भन्दै थिएँ।
पाँचचोटि नाप्दाखेरि त
ल अनुहार अब यही त कपाल अब चाहिँ देखियो, अब चाहिँ अनुहार देखियो जस्तो छ।
बिस्तारै बिस्तारै तिरपाल बिस्तारै निकाल्नुपर्छ। बिस्तारै हात नगरी गर्नु, तिरपाल चाहिँ निकालो। सङ जाऊ उता। ल हाम्रो के त पासाङ कहाँ छ? खोल तिरपाल बिस्तारै खोल, पन्जा लगाएर भरे चलाउनु आउनु के गर्नु? तिरपाल
जुम गरेर भए पनि
हुन्छ, चासो भने बोल्दैन होला नि भरे जल्छ।
जल्छ जल्छ, यत्रो आगो त जलिहाल्छ नि।
तिरपाल चाहिँ हुन्छ नि।
निकाल्दा हुन्छ, कसरी निकाल्नु फेरि? अब यो गर्दा त सबै यो निकाल्नुपर्छ, फेरि पाङ्गु पार्नुपर्छ नि।
त्यो मान्छेले छेकिहाल्यो नि।
अहिले केही न केही यो मात्रै हुन्छ। बस यति गर्छ, यति नगरौँ न।
यहाँ पर चाहिँ लामा पढाउने ठाउँ। अब चाहिँ अनुहार देख्यो, तर सबै घोप्टेको रहेछ क्या अनुहार।
के को पिर परेको होला नि।
यो आगो चाहिँ बल्छ कान्छी। यहाँ चाहिँ लामा पढाएर निकै टाइम लाग्ने रहेछ। अनि अब म चाहिँ यहाँदेखि जान्छु। यहाँदेखि चाहिँ अब बाहिर म चाहिँ गयौँ। आज चाहिँ फेरि आमै सुनिल, आँखामा कस्तो के उडेर आयो फेरि झ्यापै। यहाँ छेउमा हेर त भाइ, यहाँ छेउमा, यहीँ छेउमा देख्यौ?
अँ खै अब फेरि आँखा नहल्लाउनु है।
नहल्लाउनु न, यहीँ छ।
के रहेछ हौ?
ए यो कोही हो निस्क्यो होइन,
ए यो त भुसुनै रहेछ, सानो खालको भुसुना।
कस्तो खालको कुरा यहाँ लेख्छ काँडै काँडा हुन्छ,
अन्त हौ कस्तो काँडा फेरि कति दुख्ने खालको रहेछ।
जुका पाउँछ अरे यहाँ त।
यो क्लिपहरू चाहिँ म बनाउने थिइनँ साँच्चै, अनि ठाउँहरू गोबेटारहरू चाहिँ देखाउँछु भन्दै थिएँ, तर अब बनाउनु भनेपछि मैले बनाएँ भिडियो। अनि यहाँदेखि चाहिँ हामी जान्छौँ, अलिक हुन त बसेर भरे जाँदा पनि हुन्थ्यो, तर आज चाहिँ मेरो त्यस्तै प्रोग्राम छ, त्यही भएर छिटो जान्छौँ।
पानी आयो दिदी अब
पानी पनि आउनु आँट्यो। डुप्चेन दाजुलाई अन्तिम बिदा गरेर म चाहिँ लागेँ यहाँदेखि। दाजुले यो बाटो रोज्नुभयो। अब बाटो त मान्छेलाई बाँच्दाखेरि त हरेक बाटोहरू छ नि, गरी खाने जिउने, तर के गर्नु सबैसँग एउटै खालको सोच हुँदैन। तर दाजुले चाहिँ यो तरिकाले यो बाटो लिनुहुन्छ भने चाहिँ सोचेको पनि थिइनँ मैले। पानी पर्ला जस्तो छ, तर ठिकै छ, आफ्नो सोच हो। दाजुलाई स्वर्गमा बास होस्। राम्रो मान्छेहरू यस्तै हुन्छ कि अलिक छुट्टै जान्छन्, तर यो चाहिँ दाजुले नै रोजेको बाटो। हामी चाहिँ फर्किन्छौँ यहाँदेखि। यस्तो माया लाग्दो ठाउँ अनि यस्तो भएछ। हेर्नु त ठाउँ चाहिँ कस्तो राम्रो छ नि। जुका लागेर, जुका हातमा लागेर नि हात पनि देखाइ नसक्नु छ फेरि, अनि खुट्टामा पनि जुका लाग्छ भनेर डरले मरेँ म त। माथि माथि डुलाइन घुमाइन मैले तपाईँहरूलाई। अब मेरो भाइ र म जान्छौँ यहाँदेखि।
गर्नु
त्यतै तर यस्तो गर्दा अब चाहिँ हामी दुईजना भएर यहाँदेखि लाग्यौँ, अनि तल पुगेर भेट्छौँ फेरि। कलातीले हालेर ढालिदिन्छ होला हौ भाइले मलाई यस्तो गर्दा त। पारुहाङ एक्लै क्यारम खेल्दैछ। आयौँ फेरि हामी रिटर्न यतै। खै बहिनी भाउजू, ए जाउँ जाउँ सुनिल भाउजू। अब यहीँ आएँ म तपाईँलाई चट्टै।
समय घर भर्खर जानु नि।
कहाँ माथि?
रित्तै होइन घर।
केमा?
गाडी देख्नु भएन?
यहाँ अहिले हो र?
तपाईँको टेम्पो यो टेम्पो होइन म।
हजुर। अब चाहिँ म आइपुगेँ चोक। अनि चोकमा आएपछि चाहिँ यो भ्लग चाहिँ म यहीँ अन्तिम गर्छु होला सायद, एकछिन हेरौँ। अलिक राम्रोबाट ल ड्रइङ कपी।
हेर्नु त राम्रै छन्, किन राम्रो पाउँछ यहाँ।
ए ल उयो एउटा त्यो रङ पेन्सिल पनि दिनुहोस् यता। रङ पेन्सिल यो सानोबाट मास्तिरको। अँ कति भयो मेरो? अब चाहिँ म हेर्नु स्केच भइरहेको छ, तर पनि ठिक छ। घर आएँ। घर आएपछि अब भनेको चाहिँ यहाँदेखिको उताको भ्लग चाहिँ अर्को बनाउने छु। अनि तपाईँहरूले चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। अनि आजको दिन चाहिँ यस्तै यस्तै भयो, अलिकति बोल्नुहरू चाहिँ कस्तो अलिकति भइरहेछ, तर पनि ठिक छ। नानीको लागि चाहिँ यो ड्रइङ कपीहरू चाहिँ ल्याइदिएको। आज चाहिँ हाम्रो घरमा मिस्त्रीहरू हुनुहुन्छ नि त, अनि आमा पनि यतिकै हुनुहुन्छ। आज तिज भए पनि हामीलाई चाहिँ तिज लागेको छैन, अब लाग्नु पनि सक्छ भन्दै म चाहिँ यो क्लिपदेखि बिदा हुन्छु। बिदा हुन चाहे। हस् त, धन्यवाद, bye, take care, love you.